नमस्कार दर्शकवृन्द, म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। समसामयिक विषयमा आफ्नो विचार र दृष्टिकोण राख्ने सन्दर्भमा म यहाँहरूमा आज करका दरमा अनाधिकृत व्यक्तिहरूलाई अर्थ मन्त्रालयभित्र मध्यरातमा भित्र्याएर अर्थमन्त्री जनार्दन शर्माले जसरी राष्ट्रप्रति द्रोह गर्नुभयो भन्ने विवाद बाहिर आएपछि संसदमा त्यसको चाहिँ तीव्र विरोध भएपछि जनताको लेभलमा विश्लेषक र विज्ञहरूको नजरमा उनी दोषी ठहरिसकेपछि उनले त्यो विरोध र आक्रोशलाई केही समयका लागि टाल्न र झेल्नका लागि, छल्नका लागि जसरी राजीनामा दिएका थिए र संसदमा एउटा उच्चस्तरीय छानबिन समिति गठन भएको थियो। त्यसमा सत्तापक्ष र प्रतिपक्षी दलका सांसदहरूको सहभागिता थियो। ती छानबिन समितिले जसरी आफ्नो चाहिँ छानबिन गर्ने क्रममा पूर्व अर्थमन्त्री जनार्दन शर्मा र अर्थ मन्त्रालयका सचिवहरू लगायतलाई बोलाएर छानबिन गर्यो, सोधपुछ गर्यो कि त्यो बजेट निर्माणको क्रममा अनधिकृत व्यक्तिहरूभित्र छिरेका थिए कि थिएनन् भन्ने विषयमा छानबिन गर्यो र कसैले पनि त्यतिखेर कोही व्यक्ति छिरेका थिएनन् भन्ने कुराहरू भन्यो भनेर जसरी बाहिर आएको छ र मुख्य प्रमाणको रूपमा रहेको अर्थ मन्त्रालयभित्र रहेको सीसीटीभी फुटेज पहिला नै डिलिट भइसकेको भन्ने कुरा बाहिर आएपछि झनै विवादित भएको थियो र दसी प्रमाण मेटाउनका लागि, आफ्नो अपराधको दसी प्रमाण मेटाउनका लागि अर्थमन्त्री जनार्दन शर्माले र त्यहाँका कर्मचारीले जसरी चाहिँ देशप्रति घात गरेका थिए, देशको अर्थ मन्त्रालय जस्तो अति नै संवेदनशील मन्त्रालय अथवा चाहिँ त्यो खालको गोपनीयता राख्नुपर्ने मन्त्रालय, अझ भन्ने पनि सिंहदरबारभित्रको सीसीटीभी फुटेज, त्यसमा पनि अर्थ मन्त्रालयभित्रको सीसीटीभी फुटेजलाई जसरी उनीहरूले चाहिँ मेटाउने प्रयास गरेका थिए, त्यो विषयमा छानबिन समितिले जब सीसीटीभी फुटेज रिकभर गर्न खोज्यो, सकिएन भन्ने कुरा बाहिर आयो र फेरि संसदीय छानबिन समितिले नेपाल प्रहरीको ल्याबमा त्यसलाई पठायो र ल्याबबाट केही कुराहरू रिकभर भयो भनेर चाहिँ फिर्ता पठायो। त्यसमा चाहिँ झन्डै झन्डै एक सेकेन्डको मात्र, हरेक क्लिप्सहरू एक सेकेन्डको मात्र थियो र त्यो क्लिप्सहरूमा कुनै पनि अनाधिकृत व्यक्तिहरू अर्थ मन्त्रालयभित्र छिरेको देखिएन भन्ने कुराहरू बाहिर आयो र यति भएकै कारण प्रमाण भेटिएन। जनार्दन शर्मा विरुद्धको जुन आरोप थियो त्यसलाई प्रमाणित गर्ने कुनै पनि प्रमाण भेटिएन भनेर सत्तापक्षका बहुमत सांसदहरूले, छानबिन समितिमा रहेका बहुमत सांसदहरूले जनार्दन शर्मालाई निर्दोष रहेको प्रमाणित गर्यो र बाहिर भनियो कि जनार्दन शर्मा निर्दोष छ भनेर भनियो। तर प्रतिपक्षी दलका सांसदहरूले के प्रश्न उठाएका थिए भने जनार्दन शर्मा र ती आरोपित विदेशी नागरिक र पूर्व नायब सुब्बा को कल डिटेल्स हेर्नुपर्छ, उनीहरूको चाहिँ लोकेसनहरू चाहिँ ट्र्याक गरिनुपर्छ। त्यो समयमा अनि त्यो समयको परिधिमा उनीहरूले को कोसँग कतिचोटि वार्तालाप गरेका थिए, उनीहरू कहाँ कहाँ गएका थिए भन्ने कुराहरू सिम कार्डबाट र मोबाइलबाट उनीहरूको चाहिँ लोकेसन ट्र्याक गर्नुपर्छ भनेर माग गरे तापनि त्यसलाई व्यक्तिगत गोपनीयताको विषय बनाएर सत्तापक्षका सांसदहरूले त्यसलाई मानेनन् भन्ने कुरा बाहिर आएको छ। र यसरी के देखिन्छ भन्दाखेरि जनार्दन शर्मालाई करका दरमा हेरफेर गर्नका लागि विभिन्न उच्च घरानाका केही एजेन्टहरू अर्थ मन्त्रालयभित्र आएका थिए भन्ने कुरा त नेपाली जनताले बुझि नै सकेका छन् र त्यो कुरा त्यत्तिकै बाहिर आएको छैन। दुईजना पत्रकारहरूले, जब अन्नपूर्ण पोस्टका दुईजना पत्रकारहरूले, खोज पत्रकारहरूले यस विषयमा सनसनीपूर्ण खबर बाहिर ल्याए पछि जनता र चाहिँ प्रतिपक्षी दल र अन्य विज्ञ विश्लेषकहरूले थाहा पाएको थियो। यस्तो गम्भीर विषयमा, गम्भीर छानबिन हुनुपर्ने विषयमा सत्तापक्षले जसरी गोपनीयताको कुरा उठाएर आफ्नो अधिकार क्षेत्र पर्दैन भनेर जसरी उम्किने प्रयास गरेको छ, यसले फेरि पनि गम्भीर प्रकृतिका अपराधमा, राष्ट्रद्रोह जस्तो विषयको अपराधमा कुनै व्यक्तिलाई छुट दिने गरी सत्ता गठबन्धन र सत्ता गठबन्धनका दलहरू जसरी लागेका छन्, यसले के पुष्टि हुन्छ भन्दाखेरि अब नेपालमा अपराधीहरू मन्त्री हुने भए, डनहरू मन्त्री हुने, चोर फटा डाकाहरूले सत्ता चलाउने र विदेशीका दलालहरू प्रधानमन्त्री हुने, विदेशीका दलालहरू अर्थमन्त्री हुने, गृहमन्त्री हुने र उनीहरूले नेपाली जनतामाथि शासन गर्ने, दिन दहाडै देशलाई लुट्ने, अर्थ मन्त्रालयलाई लुटको केन्द्र बनाउने जस्ता विषयहरूमा अब कुनै पनि कानुन र कुनै पनि संविधानले यिनीहरूलाई छेक्न सक्दैन भन्ने कुराको प्रमाण हुन्छ। यो प्रमाणको रूपमा हामी यसलाई बुझ्न सक्छौँ। त्यति मात्र होइन कि राजीनामा दिएका जनार्दन शर्मालाई भर्खरै हिजो मात्र प्रधानमन्त्रीले पुनः अर्थमन्त्रीमा नियुक्त गर्यो भन्ने कुरा आएको छ। यो अति नै हास्यास्पद र लाजमर्दो कुरा भइरहेको छ। उनीमाथि आरोप प्रमाणित भएन भन्दैमा उनमाथि जसरी जनता र नेपाली जनताप्रति जनताले जसरी एउटा औँला ठडाइरहेका छन्, फेरि तिनै व्यक्तिलाई अर्थमन्त्रीमा किन नियुक्त गर्न पर्यो भन्ने प्रश्न यतिखेर नेपाली जनतामाझ सर्वत्र चासोको विषय बनेको छ। किन जनार्दन शर्मालाई नै फेरि अर्थमन्त्री नियुक्त गरियो भन्ने विषयमा विज्ञ विश्लेषकहरूले आफ्नो धारणा राख्न सक्ला, तर म चाहिँ के भन्छु भन्दाखेरि जनार्दन शर्माले ती करका दरहरू हेरफेर गर्ने बेलामा जसरी अनधिकृत व्यक्तिहरूलाई मध्यराति 12 बजे 12:30 बजीतिर जसरी अर्थ मन्त्रालयभित्र छिराएका थिए, त्यो कुरा सत्य थियो। त्यो कुरो सत्य नै हो भन्ने कुरो सीसीटीभी फुटेज डिलिट गरेको बाट छर्लङ्ग हुन्छ। र सीसीटीभी फुटेज को रिकभर पनि नेपाल प्रहरीको यो दलाल सरकारकै अन्तर्गतमा त्यहाँ दबाबमा चाहिँ जसरी रिकभर गरिएको छ त्यसलाई विश्वसनीय मान्न सकिने अवस्था पनि छैन। तर जसरी रिकभर गरिएको छ त्यहाँ रिकभरमा प्रमाणहरू पनि मेटाउने प्रयास गरिएको देखिन्छ। फेरि जनार्दन शर्मालाई नै किन अर्थमन्त्रीमा नियुक्त गरियो भन्ने कुरा हामीले कसरी विश्लेषण गर्छौँ भने दलाल प्रधानमन्त्री शेरबहादुर देउबा, प्रचण्ड र अन्य नेताहरूको मिलेमतमै सेटिङमै यो करका दरमा हेरफेर गरिएको थियो र जनार्दन शर्मालाई त्यसरी नै करका दरहरू हेरफेर गर्नु भनेर उनीहरूको आदेश र सुझाव थियो भन्ने कुरा यसले पुष्टि गर्दछ। किन भन्दाखेरि यदि जनार्दन शर्मा मात्रै यसमा सहभागी थिए भने शेरबहादुर देउबा र प्रचण्ड यसबाट चाहिँ ब्याक हुन्थे। जनार्दन शर्माले प्रचण्ड र शेरबहादुर देउबाकै कारणले उनीहरूले नै मलाई आदेश दिएर मैले सेटिङ गरेको हुँ, यो चाहिँ करको दरहरू हेरफेर गरेको हुँ भनिदिने भएले पुनः शेरबहादुर देउबाले, वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबाले जनार्दन शर्मालाई फेरि अर्थमन्त्रीमा नियुक्त गर्न बाध्य भएका हुन् भन्ने कुरा सबै मान्छेले बुझ्न जरुरी छ। यदि जनार्दन शर्मालाई अर्थमन्त्री पुनः नियुक्त गरिँदैन थियो भने जनार्दन शर्माले भन्ने थिए कि तपाईँहरूले मलाई बेइज्जत गर्नुभयो, तपाईँहरूले मलाई फसाउनु भयो र तपाईँहरूको पोल म खोलिदिन्छु भनेर उनले धम्क्याएका थिए होलान् भन्ने कुराहरू प्रष्ट बुझ्न सकिन्छ। जनार्दन शर्मालाई यदि फेरि अर्थमन्त्री नियुक्त नगर्दाखेरि पक्कै पनि जनार्दन शर्माले यस्ता कुराहरू बाहिर ल्याउँथे भन्ने कुरो उनको स्वभाव र उसको प्रस्तुतिबाट हामी प्रष्ट बुझ्न सक्छौँ कि उनले धम्क्याएका थिए कि सीसीटीभी फुटेज माग्ने एमाले को हो भनेर उनले धम्क्याएका थिए। यो धम्की पूर्ण उसको भाषा, उसको आफ्नो व्यक्तिगत चाहिँ क्षमता र साहस मात्र थिएन भन्ने कुरा त्यतिखेर नै हामीलाई थाहा भइसकेको थियो र जनताले यो कुरा बुझ्नुपर्छ कि अब नेपालमा दलालहरू र डाकाहरू, फटाहरू र भ्रष्टहरू मात्र शासक बन्नेछन् र बनिरहेका छन्, जसले देश बेच्न पनि पछि पर्दैन भन्ने कुराहरू चाहिँ यतिखेर पुष्टि भइसकेको छ। यहाँ न्यायालय छैन, न्यायालयलाई यो सरकारले किनेको छ। देशी विदेशी शक्तिहरूले यसलाई न्यायालयलाई पनि आफ्नो पन्जामा पारेको छ। सेना प्रहरीका सम्पूर्ण अङ्गहरूमाथि देशी विदेशी शक्तिहरू, दलालहरूको चाहिँ दबदबा छ भन्ने कुरा यतिखेर हामी बुझ्न सक्छौँ। यो खालको अराजकता, अव्यवस्था र राष्ट्रलाई नै विशृङ्खलतातिर लाने र राष्ट्रलाई नै विघटन बनाउने र राष्ट्रलाई नै असफल बनाउने दिशातिर यो वर्तमान गठबन्धन र वर्तमान सरकार, दलाल सरकार अगाडि बढेको छ भन्ने कुरा अब प्रष्ट रूपमा हामीले बुझ्न पर्दछ र जनक्रान्ति मार्फत सम्पूर्ण जनताहरू एकजुट भएर जनक्रान्ति मार्फत अर्थात् आउने चुनाव मार्फत यो दलाल, भ्रष्ट र राष्ट्रघाती दल र नेताहरूलाई बढार्नुपर्छ भन्ने कुरामा अब दुईमत छैन। यसमा तपाईँ हामी लाग्नुपर्छ भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।